अब हाम्रो लभ स्टोरी सुनाउनु पर्दा चाहिँ हामी अलिकति निस्मालाई भेटेको भन्दा अलिकति अगाडि जानुपर्ने हुन्छ र हामी चाहिँ एउटै ब्याचमा पढ्यौँ है, एउटै ब्याचको पढ्यौँ पढ्न चाहिँ होइन। अनि कसरी भेट भयो त? अनि निस्मा पढ्थ्यो यता, म पढ्थेँ उता। हेलो साथीहरू, नमस्ते, म निस्चल राई।
नमस्ते, म निस्मा राई।
Welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला हजुरहरू। हामी चाहिँ एकदमै सन्चै भन्दा पनि मलाई चाहिँ हल्का बिरामी लागेको अस्तिदेखि, अनि अहिले चाहिँ स्वर पनि भाँसिनु लागिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले, सुन्दै हुनुहुन्छ होला। मेरो स्वर चाहिँ अलिकति स्वरमा पनि प्रब्लम आइरहेछ, अनि निस्मा चाहिँ एकदमै ठिक छ। अनि हजुरहरूले एकदमै धेरै प्रश्न गर्नुभएको थियो कि हाम्रो लभ स्टोरी भिडियो सुनाउनुहोस् न भन्ने प्रश्नहरू धेरै उठेको कारण हामी आज तपाईँहरूलाई चाहिँ चट्ट लभ स्टोरी सुनाउन त भन्ने हिसाबले चाहिँ हाम्रै ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ हाम्रो महल, अनि त्यही महलको अगाडि बसेर हामी निस्चल र निस्मा चट्टसँगले बसेर हजुरहरूलाई हाम्रो लभ स्टोरी भिडियो, लभ स्टोरी सुनाउनेछौँ। र अलिकति यो मेरो भोइसमा प्रब्लम आइरहेको छ, के भने चाहिँ मलाई चाहिँ अब त्यही हो, घाँटी दुख्ने अनि ज्वरो आउने, अनि जब यो घाँटी दुख्छ मेरो चाहिँ स्वर भाँसिहाल्छ क्या। त्यही भएर त्यही कारणले चाहिँ मैले तपाईँहरूलाई हिजो पनि भिडियो ल्याउन सकिनँ। त्यही भएर आज चाहिँ तपाईँहरूलाई हल्का भिडियो बनाऊँ न त भन्ने एउटा सोच बनाएर चाहिँ लभ स्टोरी नै सुनाऊँ न त, अब अरू भिडियो त बनाउनु सकिँदैन होइन। त्यही भएर यही लभ स्टोरी थोरै तपाईँहरूलाई सुनाऊँ भन्ने हिसाबले चाहिँ हामी यहाँ एकैछिन समयलाई सदुपयोग गर्दै हामी तपाईँहरूसँग उपस्थित भएको छौँ। अब हाम्रो लभ स्टोरी सुनाउनु पर्दा चाहिँ हामी अलिकति निस्मालाई भेटेको भन्दा अलिकति अगाडि जानुपर्ने हुन्छ है, त्यो कुराहरू तपाईँहरूले बुझ्नुहुनेछ होइन। अनि त्यही अब स्वर चाहिँ फेरि म बोल्दा बोल्दै सुक्नु पनि सक्छ, फ्याट्टै त्यस्तो हुन्छ कि मेरो स्वर चाहिँ। त्यही भएर अब सुनिदिनु होला ध्यानपूर्वक। अनि माया साथ सपोर्ट त हजुरहरूले गर्नुभएको छ, यति धेरै माया साथ सपोर्ट। अहिले हाम्रो लगभग 32,000 सब्सक्राइब कम्प्लिट पनि भइसकेको छ, त्यो हजुरहरूले नै गर्दा हो। र यति धेरै माया पाउँछौँ र 32,000 सब्सक्राइबको हामीले कल्पना पनि गरेको थिएनौँ। तपाईँहरूले त्यो माया साथ सपोर्ट हामीलाई समथिङ 5-6 महिनामै दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र हामी लभ स्टोरी सुनाउन गइरहेको छौँ, सुन्नु होला है त। सुरुमा निस्मालाई भेट्नुभन्दा अगाडि चाहिँ के थियो भने निस्मा चाहिँ हाम्रो यता राधाकृष्ण मावि स्कुल पढेको, हाम्रो खोटाङ साकेला गाउँपालिका 1 राधाकृष्ण मावि। र म पढेको चाहिँ खोटाङ साकेला गाउँपालिका 2 रतनछा, के भन्छ साकेला मावि, नामै साकेला मावि हो। र साकेला मावि पढेको थियौँ र हामी चाहिँ एउटै ब्याचमा पढ्यौँ है, एउटै ब्याचको पढ्यौँ पढ्न चाहिँ होइन। अनि कसरी भेट भयो त? अनि निस्मा पढ्थ्यो यता, म पढ्थेँ उता। म जानु पर्थ्यो उता 2 घन्टाको बाटो, निस्मा जानु पर्थ्यो यता 2 घन्टाको बाटो, भन्दा पनि उताबाट 2 घन्टा आउनु पर्थ्यो। र हामी जाँदा फेरि उता 2 घन्टा नै लाग्थ्यो। र अलिकति यता म पढ्नुको कारण चाहिँ के थियो भने अब त्यो बेलामा साथीहरू सबै रतनछा उता साकेला मावि जाऊँ भन्ने भएर चाहिँ म साकेला मावितिर गएँ। र निस्मा अब उता आउँथ्यो रहेछ, मलाई थाहा थिएन होइन त्यो कुराहरू चाहिँ। र जब 9 र 10को कुरा है, यो चाहिँ 9 र 10मा पढ्दाखेरिको कुरा हो। र म 9 र 10 2 घन्टा के भन्छ हिँडेर जानु पर्थ्यो। बिहान 8 बजी जानुपर्ने होइन, अनि बेलुका 4 बजी आउँदा 6 बजी ठ्याक्क आइन्थ्यो। लास्टै गलिन्थ्यो, कहिले पानीले कुट्ने, कहिले भलबाढी होइन। एकदमै त्यस्तो दुःखले चाहिँ हामी 9 र 10 पढियो। र 9 पनि पढियो, पास गरियो। अनि 10मा ठ्याक्कै पुगिरहेको थियौँ। 10मा पुगिराख्ने बित्तिकै होइन, निस्मा हाँसेको हाँसै छ। अनि 10मा पुग्यो, पढ्यो होइन। जब कि हाम्रो ट्युसन क्लास सुरु भएको थियो 10मा, र त्यो बेलामा चाहिँ के थियो भने अब यसो एसएमएस प्याक तान्ने 25 रुपियाँको होइन, 25 रुपियाँको एसएमएस 1000वटा दिन्थ्यो एक महिनालाई एनसेलमा। हजुरहरूले पनि तान्नुभएको होला होइन, कति यङ जेनेरेसनको हुनुहुन्छ उहाँहरूले त तान्नुभएको होला। त्यो बेलामा एकदमै भाइरल थियो त्यो एसएमएस चाहिँ। र त्यो एसएमएस हाम्रो टुकटुके मोबाइलमा एकदमै लेख्ने गरिन्थ्यो। अनि त्यसपछि लेख्दै लेख्दै जाँदाखेरि एउटा केटीसँग बोल्न पुगेँ है, म चाहिँ नाम चाहिँ म खुलाउँदिनँ, एउटा केटीसँग बोल्न पुगेँ। कस्तो थियो भने एउटा केटी चाहिँ राम्री थियो, अनि अर्को त्यो म बोलेको पनि राम्री नै हो हुन त। अब निस्मालाई सबै कुरा थाहा छ, त्यही भएर म सुनाउँदैछु यो कुराहरू चाहिँ। र अनि एउटा केटीसँग बोल्न पुगेँ। खासमा चाहिँ के थियो भने एउटा केटी अलिअलि राम्री राम्री लागेर चाहिँ म यहाँ बोल्न खोजेको थिएँ होइन। अनि त्यही निस्माहरूसँगै पढ्थेँ है त्यो मान्छे चाहिँ, ठ्याक्कै एउटै ब्याचको हो। अनि ठ्याक्क त्यो केटीको नम्बर देऊ न भनेर मैले एकजना उता पढ्ने एकजना बहिनी हुनुहुन्थ्यो, त्यो बहिनीलाई मागेँ। अनि मागे पछाडि मैले नाम चाहिँ भन्ने बिर्सेछु। अनि नाम भन्ने बिर्से पछाडि ठ्याक्कै बोल्दै बोल्दै गएँ। अनि त्यो पछि कति एक महिना समथिङ त्यस्तै बोलियो होला। अनि इमु भन्थ्यो एउटा होइन, इमु अहिले पनि चलन चल्तीमा छ त्यो। इमुबाट चाहिँ फोटो हालिदेऊ न मलाई भने मैले, अनि फोटो हालिदियो। फोटो हाल्छ अर्कै मान्छे देख्छु, मैले नम्बर खोजेको मान्छे त यो त होइन भने होइन। अनि त्यसो भन्दै भन्दै अनि फेरि उनीहरू चाहिँ त्यो मैले बोल्नु खोजेको मान्छे चाहिँ साथी साथी थियो रहेछ। अनि त ग्रुपमा खिचेको फोटो हालिदियो होइन। त्यो हालेपछि चाहिँ होइन म बोलेको मान्छे त यो हो त भनेर त्यही फोटोको मान्छेलाई देखाएँ होइन, जुन म जोसँग बोलिरहेको थिएँ उहाँलाई। अनि मै हो त भन्छ है, अनि मै हो त भन्छ, फेरि होइन हौ म त यो मान्छेसँग बोलेको हो भन्छु, मलाई थाहै थिएन क्या अर्कै मान्छेसँग बोलेको रहेछु भन्ने कुरा चाहिँ जब फोटो हेरेपछि थाहा भयो। अनि त्यसपछि लगभग 2 महिना जति मात्रै बोलेको थियौँ होला। अनि ल यो मान्छेसँग बोल्नु न त भनेर त्यो मान्छेले नम्बर दियो। अनि नम्बर दिएपछि उनीहरू साथी साथी नै थियो होला। त्यो अर्को मान्छेले त वास्तै गरेन। अनि त्यो जुन बोल्ने गरेको मान्छे पनि बोल्न छोड्यो होइन, म पनि बोल्न छोडेँ, ऊ पनि बोल्न छोड्यो। त्यसपछि त्यति गर्दा गर्दै बोल्न छोडेको थियौँ, साम्य भएको थियो। अनि हाम्रो लगभग 10मा पढ्दाखेरिको कुरा हो। अनि ठ्याक्क मसँगै एकजना मेरो गाउँको भतिजिनी पढ्थ्यो क्या। अनि नाम चाहिँ म खुलाउँदिनँ उसको पनि, किनभने आफ्नै समस्या हुन्छ। अनि ठ्याक्कै अब 11-12 पढ्ने सोच त मेरो पनि थियो होइन, यसो पढेर चाहिँ टिचरै बन्ने सोच थियो मेरो चाहिँ पहिलादेखिकै। तर म नपढ्नुको कारण चाहिँ मेरो सर्टिफिकेटै बिगारिदियो क्या। अब त्यो नामहरू मिस्टेक गराइदियो। अनि फेरि मैले सच्याउनु लाग्दाखेरि चाहिँ हुँदैन भन्ने कुरा गरे पछाडि चाहिँ अनि मैले त्यो पढ्नै त्यहाँदेखि पढिनँ पनि, माया मार्दै 10देखि। अनि त्यसपछि त्यो मेरो गाउँको एकजना भतिजिनी चाहिँ ठ्याक्कै निस्माहरू पढ्ने स्कुल गयो होइन, 11 पढ्न, 11-12 ठ्याक्क गयो। अनि मैले ठ्याक्कै सोधेँ उसलाई, यो मान्छेहरू त्यो जुन म बोलेको थिएँ नि त्यो मान्छेहरू, यो मान्छेहरू तिमीहरूसँग पढ्छ कि पढ्दैन भनेर सोधेको थिएँ। उसले भन्यो, अँ यो त हामीसँगै पढ्छ, उनीहरू त मेरो साथीहरू नै हो भन्यो। अनि चिन्छौ मलाई भन्यो। अनि चिन्छु त भन्यो। ए ऊ भन्दा एउटा केटी कस्तो सोझी सोझी खाले छ, बोल्दा पनि बोल्दैन, उसको चाहिँ बाबा पनि छैन। ल साथीहरू, थोरै यहाँ हाम्रो चाहिँ के हो भन्दा नानी सुतिरहेको थियो, ठ्याक्कै उठ्नु भएछ। अनि हामी गफ गर्दै थियौँ। हाम्रो गफ चाहिँ कहाँ पुगेको थियो, फेरि कहाँ पुगेको थियो?
भतिजिनी स्कुल गएको।
ए भतिजिनी स्कुल गएको। अनि उसलाई सोधेको थिएँ। अनि उसले भन्यो, ऊभन्दा एउटा कस्तो होची होची छ है, ठ्याक्कै जोडी पनि मिल्छ। अनि त्यसपछि तर उसले फोन चाहिँ चलाउँदैन भने निस्माले 11 पढ्दा पनि फोन चाहिँ चलाएको थिएन रहेछ। अनि फोन पनि चलाउँदैन, त्यो केटीसँग बोल्ने भन्यो। अनि भने पछाडि चाहिँ खै बोल्नु त हुन्थ्यो, अब उसलाई मनै पर्दैन होला म भने। अनि बोल्नु न एकचोटि, अब बोलेपछि भइहाल्छ नि भन्ने कुरा गर्यो। अनि नम्बर चाहिँ चलाउँदैन उसले, म फोटो खिचेर चाहिँ ल्याउँछु ल भन्यो। ठ्याक्क उसले फोटो खिचेर ल्याएछ, तर फोटो चाहिँ कस्तो भने अब ऊ पढ्दै गरेको थियो, झुक्काएर फोटो खिचेर लिएर आएको रहेछ। अनि मैले यसो हेरेँ, अनि उसको टुकटुके सानो फोन थियो, अनि त्यो फोनमा सारेर ल्याएको थियो मैले। अनि त्यो फोटो चाहिँ ठ्याक्क सारेर राखिरहेको थिएँ। अनि त्यो फोन हाम्रो बिग्रियो, त्यो फोटोहरू चाहिँ छैन। अनि त्यसपछि ठ्याक्कै 11को लगभग अन्तिम एक्जामतिर होला देखि फोन चलाउनु थालेछ निस्माले चाहिँ। अनि फोन चलाउनु थाले पछाडि उसले ठ्याक्कै नम्बर भेटिहालेछ होइन। अनि कहाँबाट भेट्यो त्यो चाहिँ थाहा भएन। आइज न। ठ्याक्कै म तपाईँहरूलाई एकैछिन है, बहिनी आइपुगेछ, बहिनीसँग नानी जान्छ, अनि त्यसपछि कुरा गर्नेछौँ हामी। हजुर ल अहिले बहिनी आइपुग्यो, बहिनीलाई नानी दिइपठायौँ हामीले चाहिँ। अनि त्यस पछाडि ठ्याक्कै नम्बर चलाउँथ्यो रहेछ लुकी लुकी होइन, टुकटुके। ठ्याक्क त्यो उसले चाहिँ हाम्रो त्यो गाउँको भतिजीले चाहिँ लिएर दियो मलाई, ओइ नम्बर मैले ल्याएँ नि उसको, कसको भने त्यो तिमीलाई पहिले मैले भनेको थिएँ नि उसको भने भन्यो। अनि हो र भन्यो, अनि दियो। दिए पछाडि अब बोल्नु त बोल्ने होइन, कसरी बोल्ने। अनि त्यसपछि यस्तो गरेँ कि होइन, अनि एकजना छोरी मान्छे भएर बोलेँ। केटा मान्छे भनेपछि परपरी हुन्छ भनेको सुनेको होइन, अनि छोरी मान्छे बनेर बोलेँ। अनि बुने भने होइन, छोरी मान्छे भयो नि त म एकछिनको लागि, एकछिन भन्दा पनि लगभग 15 दिन जति चाहिँ त्यसरी नै बोलियो होला। अनि यताउता यताउता
15 दिन चाहिँ होइन, 3 दिन चाहिँ बोलेको होला।
3 दिन त्यस्तै कति हो, 3 दिन जति। अनि यताउता कुरा भयो। अनि बुने तपाईँलाई हाम्रो गाउँको एकजना भाइले मन पराउँछ, उसँग बोल्नु ल भने। आफैले है, म बहिनी भने ए दिदी भने बोलेर। अनि त्यस पछाडि हस् भन्यो, को हो कस्तो हो भन्यो। अनि बोल्नु न एकचोटि भन्यो। अनि हुन्छ भनेपछि बोलियो। अनि फेरि मै बोलेँ, अब चाहिँ रियल म बोलेँ है। अनि यताउति होइन गफहरू हुँदै हुँदै गयो एसएमएसमा है, टुकटुके फोन चलाइरहेछ, एसएमएस थिचिरहेको छ। अनि ट्याक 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 ट्याक। अनि एक दिन फोन गर्छु है भने, त्यतिखेर चाहिँ भाउजूसँग थियो रहेछ। अनि हुन्छ भन्यो। अनि एकछिन बोलियो। अनि त्यसपछि के के बोल्ने के के बोल्ने भयो। अनि बोल्दै थियौँ बोल्दै थियौँ। एक दिन ठ्याक्क होइन कसो चाहिँ गर्छ भनेर चाहिँ प्रपोज गरिदिएको क्या। ठ्याक्क प्रपोज गरिदिएको है, I love you भनेको त I love you to अरे क्या। अनि त्यसपछि मक्ख पर्नु पर्दैन है, मैले त इङ्ग्लिस बोल्न सिकेको भनेको है। त्यसपछि त लगभग एक हप्तै जति बोलेन होला, रिसाले हो कि किन हो। अनि त्यसपछि बोलेन, नबोलेपछि फेरि समाचार पठाएँ। समाचार चाहिँ पठाएको भन्यो कि भनेन? भन्यो।
खै मैले त बिर्सेँ त।
अनि फेरि उसैलाई समाचार पठाएँ यस्तो यस्तो भनेर। अनि त्यसपछि फेरि बोल्नु थाल्यौँ। ठ्याक्क 12 पुग्यो होइन। अनि 12 पुगेपछि बोल्दै थियौँ बोल्दै थियौँ। एक दिन भेट्ने कुरा भयो। अनि भेट्ने कुरा भयो, ऊ चाहिँ कलेज आएको, म चाहिँ यसो त्यतातिर जाने कामै थियो र चाहिँ गएको थिएँ। अनि ठ्याक्क भेटियो। ए देख्ने बित्तिकै यसले त अब छोड्छ होला मलाई भन्ने भइरहेको थियो है। अनि गइयो। अनि ठ्याक्क मास्क लगाएको पिलिक पिलिक हेर्छ उसले। अनि त्यसपछि पिलिक पिलिक हेर्छ। अनि फेरि आएको रहेछ भेट्न, जुन म पहिले बोलेको थिएँ उनीहरू पनि साथमा लिएर है।
साथमा लिएर, तर भन्ने चाहिँ उसलाई भनेन के र। ए अब उनीहरू नै रहेछ साथीहरू, अब त के भन्ने भएको थियो। अब मन पनि पराउँदैन होला भन्दै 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 गइरहेको थिएँ। अनि ठ्याक्कसँगले एकछिन गफ गरेँ, कति 5 मिनट जति गफ गऱ्यौँ अनि गइहाल्यो। गएपछि अनि म पनि घर आएँ। घर आउनु पाएको छैन, फोन गरेछ है, फोन गरेको गरेकै। अनि त्यसपछि त तपाईँसँगै बिहे गर्ने यता त्यता भन्छ। लो अब चाहिँ के गर्ने होला भइरहेको थियो। तपाईँसँगै बिहे गर्ने, तपाईँसँगै बोल्ने, तपाईँ नै फर्स्ट लभ, तपाईँ नै अन्तिम भन्छ, हो कि होइन मलाई के थाहा भन्ने भइरहेको थियो। अनि सिधा बसेन। अनि त्यसपछि पहिलो भेटमा त्यस्तो भयो। अनि दोस्रो भेट फेरि 2 महिनापछि भेट भएको थियो होला। ठ्याक्कै उनीहरूको चाहिँ बाहिरको एक्जाम दिनलाई दिक्तेल जानुपर्ने थियो। त्यो बेलामा ऊ आएको थियो रहेछ अनि म आएको थिएँ। अनि दोस्रो भेट भनौँ न। अनि दोस्रो भेट त्यसरी फेरि भयो, एकछिन गफ गऱ्यौँ। त्यसपछि ऊ घर गयो, फेरि फोन गऱ्यो, अनि फेरि भेट्न आउनु भन्यो होइन। अनि गएँ अलिक तल होइन, उसको घर वारीपट्टि। अनि गएँ, अनि त्यहाँ चाहिँ लगभग आधी घन्टा जति गफ गरियो होला है, रोडको डिलमा बसेर। अनि गफ गर्दै थियौँ, गफ गर्दै थियौँ। अनि एकजना मान्छे आइपुग्यो। त्यो मान्छे अब भिडियो त हेर्दै होला है। त्यो मान्छेले चाहिँ हामीलाई चिन्यो चिनेन थाहा भएन, तर हामीले चाहिँ अहिले पनि चिन्छ त्यो मान्छेलाई। ठ्याक्क आइपुग्यो। अनि त्यसपछि म चाहिँ रोडको डिलमा बसेर गफ हानिँदै थियो। अनि त्यसपछि घर आएँ। घर आएँ अनि उसको अब उता दिक्तेलतिर एक्जाम थियो, एक्जाम दिनु गयो। अनि त्यो फेरि दिक्तेलमा हुँदाखेरि नि एकचोटि भेट्नु गएको थिएँ म। अनि एकचोटि भेट्नु गएको थिएँ, अब बिरामी छु भनेर, अनि बिरामी छु भेट्न आउनु भन्यो। अनि त्यसपछि भेट्नु गएँ गएँ गएँ। त्यहाँ चाहिँ कुरा एकछिन मात्र भयो, एकछिन भेटेँ। अनि एकछिन भेटेर म फेरि यता गाडी आउने भएर म फर्किहालेँ। अनि ठ्याक्कै एक्जाम सकेर घर आयो। घर आएपछि समथिङ असारतिर होला, असार 5 गतेतिर होला, ए 5 होइन 2-3 गतेतिर बिहे गरौँ भन्यो होइन। उनीहरूको चाहिँ धान रोप्ने बेला थियो रहेछ, अनि बिहे गरौँ भन्यो उसैले है, मैले चाहिँ भनेको होइन। अनि बिहे गरौँ भन्यो। अनि धान रोपिसकेर 5 गते मलाई ल्याउन आउनु, म आउँछु भन्यो।
धान रोपिसकेको।
अनि ल भने, ल भने होइन। अनि त्यसपछि 5 गते आयो, ल 9 गते आउनु, आज त नआउने भन्छ। ए यो मान्छे त ढाड्दो पो रहेछ भन्ने भयो, ढाड्दो रहेछ अब त 9 गते पनि आएन भन्छ, बरु होस् भन्यो। अनि त्यसपछि जसरी पनि 9 गते चाहिँ आउँछु, मलाई ल्याउन आउनु भन्यो। अनि ठ्याक्क आमा बिरामी थियो रहेछ 5 गते चाहिँ, अनि 9 गते पनि बिरामी त बिरामी नै हुनुहुन्थ्यो, तर अलिक ठिक भइसक्नु भएको थियो रहेछ। अनि आमालाई चाहिँ भनेर आएछ, तर अरूलाई चाहिँ भनेन छ कसैलाई। अनि आमा चाहिँ अहिले हुनुहुन्न होइन, आमालाई भन्नुभएछ। अनि भनेर चाहिँ चट्ट आएछ। 9 गते बेलुका त्यो पारीको जुन हामीले ससुराल माइत जाने जङ्गल पार गरेर वारीपट्टि आइराखेको मान्छे त है, पीडा जति डिलमा मान्छे चिलमा भने आइरहेको है, जुका घारी आमा जुका यत्तिकै। ठ्याक्क हामी गइयो, 3जना गएको थियौँ, 4जना, म, मेरो माइला दाइ, अनि गाउँको एकजना मेरो मलाई नम्बर दिनेको भाइ, अनि कान्छा भाइ।
चारजना। अनि कान्छा भाइ।
अनि त्यसपछि गइयो, ठ्याक्क भेटियो, अनि आइयो आइयो आइयो, बोल्दैन पनि, गफ पनि गर्दैन। अनि त्यसपछि ठ्याक्क घरमा चाहिँ मैले भनिसकेको थिएँ अगाडि नै।
अनि यस्तो यस्तो भनेको थिएँ, तर आमाहरूले चाहिँ विश्वासै गर्नुभएको रहेनछ। आउने बित्तिकै आमाहरू त कहाँ खुसीले होइन, ल लिएछ अब भित्राउनुपर्छ अरे। ठ्याक्क 9 गते लिएको, 18 गते त हामीलाई भित्राएको थियो। भित्राएको भनेको चाहिँ हाम्रो राईहरूको चाहिँ फेरि बिहे कस्तो हुन्छ भने दुईचोटि हुन्छ क्या हाम्रो बिहे चाहिँ। लगभग एकचोटि चाहिँ लिएर चुलामा हाल्ने भन्छ होइन, चुलामा हाल्ने यता त्यता, अनि बुहारी तान्ने हुन्छ, भित्र आउँछ मात्रै। अनि त्योभन्दा अर्को ठुलो बिहे हुन्छ पछि, जन्ती जाने, उता जन्ती गएर लिएर आउने। अनि फेरि अनि उताबाट फोन गरेको गरेकै गर्नु भएन। ठ्याक्क निस्मा फेरि बोल्नु डराएको डराएको गर्छ, बोल न भन्छ डराउँछ। अनि खुरुक्क घर आउनु भोलि भन्नुहुन्छ दाइहरूले है। अनि निस्मा फेरि हुन्छ हुन्छ मात्रै भन्छ, हुन्छ भन्छ। आउनु खुरुक्क घरमा आउनु भन्छ। भोलिपल्ट फोन गर्नुभएको थियो, घर आउनु। म चाहिँ होइन है, उसलाई मात्रै बोलाएको नि, बोलाउनु चाहिँ अब के भन्छ, छोरी चेली जाँदाखेरि नि अलिअलि त रिस पनि भयो होला, तर अहिले माया चाहिँ डरै गर्नुहुन्छ होइन। त्यतिखेर चाहिँ अब यसो आगो बलिराखेको हुन्छ नि त, अनि हुन्छ भन्छ। अनि त्यसपछि 2 दिन 3 दिन हुँदै हुँदै गयो। अनि कलिया भन्छ हाम्रो चाहिँ, अब छेत्री बाहुनको चाहिँ पण्डित बाहुन भन्छ। अनि हाम्रो कलिया पठायौँ, ठ्याक्कसँगले कलिया पठायौँ। 2-3 दिनपछि ल खुरुक्क बहिनी ज्वाइँ चाहिँ 19 गते चाहिँ यहाँ आइपुग्नु पर्यो भनेर उताबाट भन्नुभयो। ठ्याक्क गइयो रित लिएर होइन कि नलगी गइयो त। हाम्रो चाहिँ अब रित भन्छ, अब छेत्री बाहुनको चाहिँ के भन्छ थाहा छैन होइन।
लगेर गएको।
अब छेत्री ए के भन्छ उता शेर्पा तामाङ मगरहरूको चाहिँ पङ कि के भन्दछ, पङ, हाम्रो चाहिँ रित भन्छ। अनि रित लिएर गइयो, बर्खाको बेला छ, खोला तर्नु गाह्रो पऱ्यो है। अनि त्यसपछि गइयो, निस्मा डराउँदै डराउँदै, मलाई चाहिँ डर पनि लागेन। अनि डराउँदै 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 गयो, ठ्याक्क गइयो है। अनि गाउँभरिको मान्छे भेला पारेको है, हाम्रो ससुरालीहरू सबैजना नि हुनुहुन्छ त घरमा त। लो होइन के हुने हो भन्ने त्यतिखेर पो भयो होइन। अब पहिलोचोटि अब बिताउने नै हो कि के हो भन्ने भइरहेको थियो। अनि भरे रित खान आउनुभएको रहेछ। अनि त्यसपछि ठ्याक्कसँगले यता त्यता यता त्यता सबैजना भेला भएको है। अब दाईहरूको चिनिनँ पनि मैले, अनि भाइको अनि चिनिनँ पनि, कसैलाई चिन्दिनँ, यसो हेर्छु अनि सबै आउँछ नबोली हिँड्नुहुन्छ क्या फेरि। अनि कसैलाई चिनिनँ, नचिने पछाडि अनि रात लास्टमा चाहिँ अब रितहरू यता त्यता गरियो। अनि त्यो रितहरू फिला पनि लगेर गएको थियौँ। अनि फिला हालेर 19 गते चाहिँ घरमा बुहारी भित्राइवरी चाहिँ हामी गएको। अनि त्यसपछि 2-3 दिन बस्यो के अरे उता। अनि 2-3 दिन बसेर घर आइयो। घर आएपछि अनि यस्तै उस्तै हुँदै हुँदै अहिले हाम्रो जिन्दगी चाहिँ यसरी चलिरहेको छ। अनि तपाईँहरूले कमेन्ट गर्नुभएको थियो लभ स्टोरी चाहिँ कसरी है, तपाईँहरूले लभ स्टोरी मात्रै सोध्नुभएको थियो, तर हामीले चाहिँ अलिकति हाम्रो लाइफ भनौँ है, लभदेखि बिहेसम्मको कुराहरू चाहिँ तपाईँलाई गऱ्यौँ। तर हाम्रो ठुलो बिहे चाहिँ भएको छैन, ठुलो बिहे पनि हुने लागेको थियो। अब त्यस्तै समस्याहरू आइपऱ्यो है, दुईचोटि तिनचोटि नै। अनि त्यस्तो भएपछि चाहिँ हाम्रो बिहे चाहिँ रोकिरहेको छ। जे होस् अब केही समयपछि हुन्छ। बिहेहरू चाहिँ हजुरहरूले देख्नुहुने नै छ, अब हाम्रो अरू त देख्नु भएन होइन। हाम्रो लभ स्टोरी चाहिँ यसरी सुरु भएको थियो। अनि अहिले चाहिँ हाम्रो भनौँ बिहे भएको अहिले कति वर्ष भयो, 4 वर्ष भयो।
4।
हामी ठ्याक्कै बोलियो होला 10 वर्ष, 10 महिना बोलियो है, ल पर्दा 10 महिना बोलियो।
हजुर।
अनि त्यसरी चाहिँ हाम्रो सुरु भएको थियो प्रेम कहानी। र अहिले हाम्रो जिन्दगी चाहिँ यसरी चलिरहेको छ। दिउँसो के भन्छ भात तिन पकाउने खाने होइन, भैँसीलाई घाँस काट्ने, सुँगुरलाई चारो, यता त्यता मकै भाँच्ने कार्यक्रमहरू चलिरहेको छ। बिरामीले सताइरहेको छ है। अनि यो बर्खा मासको झरी फेरि अलिकति लेखलेख साइड पर्छ हाम्रोतिर। अनि हामी यहाँ किन निस्केको होइन, किन निस्क्यौँ, हामी यो घर छोड्छौँ छोड्दिनौँ भन्ने भिडियो चाहिँ हामी अर्को लिएर आउनेछौँ हजुरहरू सामु। र हाम्रो लभ स्टोरी यसरी सुरु भएको लभ स्टोरी चाहिँ भनौँ प्रेम कहानी चाहिँ अहिलेसम्म यसरी टिकिरहेको छ। अनि बिस्तारै बिस्तारो हजुरहरूको माया साथ सपोर्ट पनि पाउँदै पाउँदै गएको अहिले लगभग 7-8 महिना पनि भइसक्यो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद अहिलेसम्म हामीलाई पर्खेर होइन, सब्सक्राइब गरेर जोडिनु भएर होइन, देशदेखि विदेश सबै होइन, 14 अञ्चल 77 जिल्लैबाट हामीलाई माया गर्नुभएको छ। नभएर दार्जिलिङ, सिक्किम, इन्डिया होइन, उता के भन्छ बाहिर देश USA, Dubai, Saudi, Qatar, Malaysia, America, हरेक देशहरूबाट अनि माया गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र लभ स्टोरी हजुरहरूलाई के कस्तो लाग्यो अलिकति हामीले भन्न पनि जान्दैन होला, कति कुराहरू हामीले बिचबिचमा छुटाएको पनि हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ हामी। र अर्को अब कुनै भिडियोमा हामी तपाईँहरूसँग Q&A भिडियोदेखि लिएर अनि हामी यहाँ किन निस्क्यौँ तिनीहरू भिडियोहरू पनि बनाउनेछौँ। अनि धेरै साथीहरूको क्वेसन के छ भने सुँगुरहरू कत्रो कत्रो भयो भन्नुहुँदै थियो। हामीले सुँगुरहरू देखाएको छैन है, तपाईँहरूलाई देखाउनेवाला छौँ, देखाउँछौँ हामी अरू भिडियोमा, निस्माको भिडियोतिर प्रायः हामी अलिअलि त देखाइरहेको हुन्छौँ, अब धेरै चाहिँ देखाउने कोसिस गर्नेछौँ। र के छ भने हाम्रो सुँगुर चाहिँ तिनवटा मात्रै छ अहिले, सबैहरू हामीले बेचिसक्यौँ, किनभने अलिकति हामीलाई पैसाको आवश्यकता थियो, त्यही भएर हामीले सुँगुरहरू पनि बेच्यौँ। अनि तिनवटा मात्रै छ अहिले। अब तिनीहरूलाई पनि केही समयपछि अब अहिले त बेच्दिनँ अब, किनभने भैँसी पनि ब्याउन लागेको छ, भैँसी ब्याएपछि अब महीहरू पनि हल्का दिनुपर्छ, त्यही भएर बेच्दैनौँ। अनि हाम्रो बुढाबुढीको लभ स्टोरी भिडियो माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। बोल्दा बोल्दै धेरै बोली पठाइयो, त्यसको लागि सरी भन्न चाहन्छु। हामी अर्को भिडियोमा हजुरहरूसँग आउने नै छौँ। यो भिडियोमा हामी छुटिन्छौँ। के कस्तो लाग्यो त आजको भिडियो? कहानी सुन्दाखेरि पहिले नै लभ परेको जस्तै फिल भयो कि भएन त? ए मेरै भिडियोमा यति लजाउँछ होइन, उसको भिडियोमा लजाउँदैन क्या फेरि। उसको भिडियोमा चाहिँ पीडा जति दिलमा मान्छे चिलमा यस्तो मभन्दा खतरा बोल्छ होइन, उसको भिडियोमा चाहिँ मेरो भिडियोमा बोल नभन्दा मात्रै गर्ने। हाँस्दा मुख छोप्ने चाहिँ अब महिलाहरूको यो एउटा गहना नै हो होइन। त्यही हो, अर्को भिडियोमा हामी हजुरहरूसँग आउने छौँ। यो भिडियोमा हामी छुट्टिन्छौँ। Bye bye, good night.